स्वागत छ तपाईँले।
हजुर, धन्यवाद हजुरलाई।
तपाईँ चाहिँ कुन टिमको समर्थन गर्न आउनुभएको आज?
म पनि एकदम पोखरा एभेन्जर्सको लागि सपोर्ट गर्नको लागि आएको बागलुङबाट। अहिले चाहिँ पोखरा एभेन्जर्सलाई एकदम।
सबैभन्दा मनपर्ने खेलाडी कुन हो पोखराको?
मलाई सबैभन्दा मनपर्ने खेलाडी कुशल भुर्तेल र विदेशी भन्नुपर्दाखेरि अहिले पोखरा एभेन्जर्समा रहेको चाहिँ जेसन रोय।
ए, जेसन रोयको एकदम फ्यान हुन्छ होइन तपाईँ? यो हाम्रो रातिकालीन अवस्थामा पनि खेल्ने जुन सिस्टम रहेको छ नि, अहिले भर्खरै पहिलो पटक हाम्रो दोस्रो संस्करणमा भर्खर भएको छ, यस विषयमा तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
एकदमै एकदमै उत्साहित। यसलाई नै अब हामीले चाहिँ यसको अनुभव लिनको लागि नै सर्वप्रथम त हामी यहाँ नै आएको होइन, नत्र भने खेलहरू त हेरिरहेको हुन्थ्यो हामीले पहिले पनि। अब क्रिकेट प्रेमी हो हामी, तर पनि अब हाम्रै नेपालमा भएको पहिलो टियु स्टेडियममा अहिले चाहिँ फ्लड लाइट सहितको यो क्रिकेट रात्रिकालीन अवस्थामा हेरिने कस्तो हुन्छ त भनेर यो एउटा हाम्रो लागि एउटा गर्वको कुरा पनि हो। त्यही भएर पनि हामी हेर्न आएको।
अनि यो हाम्रो जुन छ नि यो क्रिकेट ग्राउन्ड भनौँ, यो चाहिँ हाम्रो केपी ओलीले बनाएको भन्ने कुरो छ, यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यस विषयमा चाहिँ कोही एउटा व्यक्तिले बनाएको चाहिँ होइन, केपी ओलीको सरकारको पालामा चाहिँ यो भयो भन्ने कुरा छ। तर पनि अब यो सबैको मेहनत, सबैको यो एउटा प्रतिफल पनि हो। हामीले एउटालाई मात्रै चाहिँ यो दिन मिल्दैन, ट्याग दिन मिल्दैन।
यो रातिकालीन खेल्ने अवस्था भएको चाहिँ तपाईँ धेरै खुसी हुन्छ होइन?
एकदमै एकदमै।
हस्, thank you.